साथीहरू नमस्ते, अनि स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू सधैँको जस्तै तपाईहरुलाई आज पनि म मलेसियाको अर्को नयाँ डिमाण्ड सम्बन्धी जानकारी लिएर आएको छु। जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको छ त्यो डिमाण्डलाई म तपाईहरु सामु जस्ताको तस्तै जानकारी दिने प्रयास गर्दैछु। भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला र भिडियो मन परे लाइक कमेन्ट गर्न नभुल्नुहोला र यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथीहरू अहिले चाहिँ 30 जना पुरुषहरूको लागि डिमाण्ड आएको छ। यो भनेको फ्याक्ट्री वर्करको लागि चाहिँ 30 जना पुरुषहरूको लागि डिमाण्ड आइसकेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कुन कम्पनीको डिमाण्ड हो र कुन मेन पावरमा यसको डिमाण्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। साथीहरू यहाँ देख्न सक्नुहुन्छ कम्पनीको नाम
कापाल बतास बिहुन, कापाल बतास बिहुन।
र यसको एप्रुभल डेट यहाँ देख्न सक्नुहुन्छ साथीहरू। एप्रुभल डेट भनेको 2026 6 महिना 1 तारिक यसले स्वीकृति पाएर यो डिमाण्ड चाहिँ प्रकाशित गरेको छ। एक महिना 2026 6 महिना 1 तारिक चाहिँ यसले स्वीकृति पाएर डिमाण्ड प्रकाशित गरेको छ र कामदारको पद भनेर चाहिँ फ्याक्ट्री वर्कर भनेर यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी माग सङ्ख्या चाहिँ पुरुषहरू 30 जना पुरुषहरूको माग भइआएको छ र 1700 मासिक तलब चाहिँ 1700 रिङ्गेट छ, मलेसियन रिङ्गेट 1700। त्यसै गरी यहाँ देख्न सकिन्छ कामदारको न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष भनेको छ। कुनै त्यस्तो योग्यता चाहिँ मागेको छैन, काम गर्न सक्ने हुनु पर्यो। त्यसै गरी यो कम्पनीमा चाहिँ 8 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ। प्रत्येक दिन दिनको 8 घन्टा र हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ। कम्पनीको नियमअनुसार वार्षिक बिदा र बस्ने सुविधा छ, खाने सुविधा चाहिँ छैन। करार अवधि भनेको 2 वर्षको लागि चाहिँ हुनेछ भनेर यहाँ देख्न सकिन्छ। त्यसै गरी यसको एलडी नम्बर, लट नम्बर जुन स्वीकृति पाउनको लागि लट नम्बर पनि चाहिन्छ। त्यसको लागि चाहिँ यसको लट नम्बर छ 34 28 49, 34 28 49 चाहिँ यसको लट नम्बर छ। त्यसै गरी यो लट नम्बर पनि तपाईहरुले चेक गरेर हेर्न सक्नुहुन्छ वैदेशिक रोजगारको वेबसाइटमा यो डिमाण्ड सत्य छ कि छैन भनेर। त्यसको लागि चाहिँ dofe.gov.np एउटा गुगलमा लगइन गरेर त्यहाँ तपाईहरुले विवरणहरू हेर्न सक्नुहुन्छ, अन्य विवरणहरू पनि हेर्न सकिन्छ। साथै यो एलडी नम्बर प्रयोग गरेर यो डिमाण्ड सत्य छ कि छैन भनेर पनि हेर्न सकिन्छ। त्यसै गरी यो कम्पनीमा आउनको लागि चाहिँ अन्तर्वार्ता पनि हुने गर्दछ र अन्तर्वार्ता भनेको चाहिँ 2083 2 महिना 27 गते, 2083 जेठको 27 गते चाहिँ अन्तर्वार्ता छ मेन पावरकै कार्यालयमा। 2026 जुनको 10 तारिक चाहिँ अन्तर्वार्ता छ मेन पावरकै कार्यालयमा। र मेन पावर भनेको चाहिँ मोन्टेज ओभरसिज प्राली भनेको छ। मोन्टेज ओभरसिज प्राली भनेर मेन पावरको नाम छ। स्क्रिनमा देख्न नि सक्नुहुन्छ र विभिन्न टेलिफोन नम्बरहरू पनि छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला मेन पावरमा र आउन सक्नुहुन्छ मलेसियामा। भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गर्नुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद। फेरि अर्को दिन अर्को नयाँ भिडियो भेटौँला। जय नेपाल।